Good morning everyone, welcome back to new video है। सो आज चाहिँ हामी यहाँनिर गुवाहाटीमा छौँ। गुवाहाटीदेखि यहाँ रुमहरू यहाँ अब निस्किएको होटेलदेखि यहाँ बाहिर हेर पानी कस्तो पर्दैछ। अब अहिले कति बजी पो, हाम्रो 11 बजी ट्रेन छ। अनि यहाँ पानी चाहिँ बवाल पर्दैछ। र कति बज्छ अहिले? 9:30 भइसक्यो। 1.5 आवर चाहिँ यहाँदेखि अलिकति टाढो छ क्या, 4-5 किलोमिटर एराउन्ड छ। सो अब सामानहरू निकाल्ने अनि जाने। अब अन the way भेटौँ। यी छुटेन यार, बाई बाई। यो दुईवटा अटो आइसकेको छ, अब यो दुईवटा अटोमा जाने हो। सो अहिले चाहिँ पानी पुरा परेर हामी हिँडिसक्यो। हामी यहाँ सामानहरू र सुटकेसहरू, ए यहाँनिर दुईजना मस्त पलेटी कसेर बसिरहेका छन्। तर हामी धुलोदेखि चाहिँ बाँच्यौँ, अरू कुरा त्यस्तै हो। तर अघिसम्म थिएन हो, बिहानसम्म थिएन। मैले सिलगढीको हिजो न्युज हेरेको थिएँ क्या, सिलगढीमा उपर पानी पर्दै थियो हिजो। त्यही भएर। अहिले चाहिँ यहाँ उयोबाट पानी पर्दैछ र पुरा हेभी पानी पर्दैछ क्या। अनि त्यही भएर सामानहरू यताउता गर्नु थाल्यो, त्यही भएर उयो नै गर्नु पाएन भिडियो मजाले है। बाटोमा एकदम सुटकेस हल्लिनु पर्ने थियो, यस्तो पर्दैछ पानी त बा। त्यो हेभी पानी पऱ्यो बिहान। तर अब शीतल पनि छ भनौँ कि के भनौँ। अब हेरौँ अब उता गएर वेदर कस्तो हुन्छ। यसलाई अब 6 घन्टा कति लाग्छ होला। अब यो हाम्रो 11 बजीको उयो हो। सो ट्रेनभित्र चढिसक्यो। म त लुगा नि यहाँनिर पानीले भिजेर सबै चेन्ज गरिसकेको, जाडो नै भयो भित्र, हुडी लगाइदिएको। अहिले चाहिँ यहाँ सिङ्गडा तातो तातो खाने छन्। अब आमा नि खाने हो खै। एउटा सिङ्गडा प्लिज। तातो तातो हो, सब्जी बिना हो, सब्जी नै यहाँ। अहिले चाहिँ यहाँ ट्रेनमा कफी सफी खाएर बसेको। जाडो जाडो भइरहेछ यहाँनिर हामीलाई। अघि पानीले भिज्यो, यहाँ लुगा अड्काइदिइरहेको छौँ हामी, एकछिन भयो भने सेलाउँछ भनेर। पानी त हल्का हल्का पनि पर्दैछ हौ यता चाहिँ। सुतिसँग भयो। ड्याड, हेलो। पुरै साना साना हुँदैछ। हामी अस्ति चढेको ठाउँमा आइपुग्यो। अहिले चाहिँ खोइ योमा कोचबिहार। अहिले हामी भएको फेरि त्यो अस्तिको ठाउँमा कोचबिहारमा छौँ। चाय बना रहा है भैया, तीन ठो चाय।
ल बेटा, हमको उतना नहीं, उतना नहीं, जल्दी से पैसा।
ऊपर में माथि।
उतना आपको गाड़ी जल्दी जल्दी भाग।
भाग्यो भैया, भाग्यो।
गाडी कुदिसक्यो, उतार्न भन्छ।
उत्रियो भाइ, उत्रिहाल्छ नि बानी भएकोहरू। सो अहिले चाहिँ यहाँनिर ट्रेन उयसमा आइसकेको छौँ। रातै पर आउँदा आउँदै लगभग लगभग कति बज्यो, 6:30 भयो है। अँध्यारो देखिरहेको छ 6:30मा पनि। सो अब चाहिँ हामी अब सुरुमा रुम खोज्न जान्छौँ, त्यही नै अब एनजेपी आइपुग्यो। सो निस्क्यौँ निस्क्यौँ अब। यहाँ बिहान खै 6, 6:30 नै बजिसक्यो आइपुग्दा पुग्दै। अहिले चाहिँ मेरो दिदीहरू चाहिँ उता लिफ्टबाट आउने भएर चाहिँ यहाँनिर लिफ्टबाट आउने भएर हामी चाहिँ यता लिफ्टबाटै आइहाल्यौँ। लिफ्टमा ज्यादा भिड हुन्छ क्या, अनि त्यही भएर सामान चाहिँ उतै दिइरहेको छौँ। सो हामी वेट गर्दै हो अहिले। अब यहाँनिर अघिसम्म चाहिँ हिजो चाहिँ बवाल पानी परिरहेको थियो न्युज हेर्दाखेरि, अहिले चाहिँ ठिकै छ। यस्तो छ। अन्त मान्छे त झन् एनजेपीमा त बवालै धेरै हुन्छ यो सिलगढीमा चाहिँ खोइ। चढ्नु चाहिँ बिहान कति बजी, कति 11 बजी चढेको होला, 11, अहिले 6 बजी, 6, 7, 7 घन्टा, 7.5 घन्टा जति लाग्यो आइपुग्नै। अब होटेल जानु छ मेन कुरा त, सुतेरै आइपुग्यो। सो यो सामानहरू लिएर आउँदै हुन्छ दिदीहरू।
यहाँ ड्याड आइपुग्नु भयो, भाउजू, दिदी, मम्मी। मम्मीले गरिदिनुहुन्छ हौ। अझै हामी यहाँनिर ट्याक्सी या के भेटिन्छ त्यो बाहिर वेट गर्दै हो। अहिले त पुरै एनजिपी पनि पुरै ठुलो बनाइराखेको रहेछ, पुरै कन्स्ट्रक्सन चल्दैछ। अनि अब हामी हाम्रो यात्राको अन्तिम अन्तिम आइपुग्यौँ। कस्तो भयो त यात्रा?
एकदम रमाइलो भयो। माले भने चाहिँ झकास भयो, मलाई सोध्न धेरै राम्रो भयो।
भाभी, कस्तो भयो?
बढ़िया है, भालो है।
कैसा है?
धेरै राम्रो भयो। हामी गुवाहाटीदेखि अहिले सिलगढीमा छर्यौँ।
सो अहिले चाहिँ हामी होटल खोजेर ठ्याक्क रुम पनि यता छ, ड्याड र मेरो चाहिँ बनाउँदै हुन्छ। अब भोलि फेरि अब यहाँ चेन्ज गर्छौँ। ठुलो रुम चाहिँ यहाँ अगाडि रहेछ कि चारजनाको दिदीहरूलाई। अनि सो आज चाहिँ म्यानेज गर्नुहुन्छ, भोलि चाहिँ उता। सो अब हामी बाहिर निस्किने, खानासाना खाने ओर्ने। सो यहाँ अहिले चाहिँ खानासाना खाएर हामी निस्केको अहिले एकछिन यता बाहिर। खाना चाहिँ त्यस्तो मिठो त थिएन है। अनि त्यही हो, अब आज यहाँनिर पूजा भएर पनि सबै बन्द भएको छ, नत्र भने यतिखेर भर्खर 9 बजिरहेछ, 9 बजी त यहाँ बन्द हुँदैन है, 12-1 बजीतिरसम्म पनि खुल्लै हुन्छ क्या। सो आज चाहिँ त्यही पूजाले गरेर बन्द भएको रहेछ। अनि यहाँ बाटोभरि अलिक खाली खाली छ रोडहरू सबै, यतै दिदीहरू आउँदै हुन्छ। सो अब भोलि चाहिँ त्यही हो, अब आज बन्द छ, भोलि अब के के सपिङ सपिङ गर्ने हो भने, अनि पर्सि चाहिँ अब घर पुग्छु। हुन त यहाँदेखि धेरै टाढो पनि छैन क्या घर, around like maximum 2 hours, 2.5 hours या 3 आवर्समा त घरै पुग्छु मलाई क्या। यहाँदेखि नर्मल्ली 100 किलोमिटर होला उल्लाबारी घर चाहिँ। यहाँ त्यही हो, अब बजार डुल्ने हो, हेर्ने हो, अनि फर्किने हो रुम। यहाँ यत्रो बनाएको रहेछ मन्दिर है, आज उयो भएर।